नमस्कार, आज हामी एउटा बसाइमा छौँ र आजको बसाइमा हामीसँग हुनुहुन्छ राजकुमार बन्जाराज्यू र उहाँ चाहिँ एउटा कलाकार हुनुहुन्छ र उहाँ चाहिँ क्यारिकेचर पनि गर्नुहुन्छ। हाम्रो यस कार्यक्रममा चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ क्यारिकेचरहरू गरेर देखाउनु हुनेछ। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र तपाईँले चाहिँ के कस्तो क्यारिकेचर गर्नुहुन्छ?
नमस्कार, म राजकुमार बन्जारा, पनौती वडा नम्बर 8 निवासी। म अब नेताहरूकोदेखि लिएर बाख्रा, बोका, बिराला, कुकुर आदि इत्यादिको गर्छु। म पहिला अब जनावरबाटै सुरु गर्छु, एउटा बाख्रा र बोकाबाट। धन्यवाद। म अब यो पछि हाम्रो बिरालोहरू जुत्दा र बिरालोहरू गर्दा कसरी गर्छ त्यो एउटा गरेर देखाउँछु। धन्यवाद। अब म केपी ओली, हाम्रो देशका प्रधानमन्त्री केपी ओलीको क्यारिकेचर गरेर देखाउँछु।
होइन, यस देशमा चाहिँ नि भ्रष्टाचार र हाम्रा पत्रकार बन्धुहरूमाथि भएका दुनियाँ सारा यस्ता चाहिँ नि नचाहिँदा घटनाहरू घटेका यस्तो कुरालाई म निरन्तर मध्यनजर राखेर कन्फर्म चेक गर्छु, के सत्य हो के असत्य हो। त्यसको चाहिँ नि म राम्रोसित यहाँहरूलाई रिपोर्ट लिएर आउँछु। नराम्रो काम गर्ने मान्छेको म घोर घर्षणा गर्दछु, किनभने हामी त्यसै त्यो ठाउँमा पुगेको होइन। तपाईँहरूले के राम्रो हो के नराम्रो हो भनेर चाहिँ नि त्यस ठाउँमा हामीलाई पुर्याउनु भएको हो। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्, यो पत्रकारमाथि लागेको छानबिन म कन्फर्म गरेर छोड्छु।
धन्यवाद।
यो क्यारिकेचर अनि यो गर्ने प्रेरणा चाहिँ तपाईँलाई कसरी चाहिँ प्राप्त भयो, यो थोरै जान्न चाहन्छौँ हामी।
मैले एसएलसीको ट्युसन पढ्ने टाइममा त्यतिखेर हाम्रो यो महाभारत आउँथ्यो। महाभारत आउने टाइममा एकजना साथीले चाहिँ नि राक्षस हाँसे जस्तै म हाँसेर नि यहाँलाई देखाउँछु गरेर एकजना साथीले गर्नुभयो। त्यो पछि मैले सुरु गरेँ अनि एकबाट अर्को, अर्कोबाट अर्को अभ्यास गर्दै जाँदाखेरि म यसरी चाहिँ मेरो साथीको उसबाट म यसरी भएको।
यसरी चाहिँ तपाईँले प्रेरणा पाउनुभयो।
हजुर, यो प्रेरणा पाएको। हजुर
तपाईँमा भएको चाहिँ अब एक्सपोज गर्नु होला के कस्तो चाहिँ छ।
हजुर। अब म हाम्रो नेपाली काङ्ग्रेसका सभापति तथा भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गरेर देखाउँछु।
होइन, के भन्नु यो हेर्नुहोस्, अहिले यो देशको अत्याचार, अन्याय, महँगो, भ्रष्टाचार, मान्छेहरूको चाहिँ छानबिन नगर्ने, हामीले के भन्नु बोल्दा पनि बोलेका कुराहरू सदनमा 1 मिनेट समय दिनुहुन्छ उहाँले। यो प्रजातन्त्र होइन, गणतन्त्र होइन, यो अहिले के भन्दा राणा शासन केपीले सरस्वती पार्छन् हामीलाई। यसको विरुद्ध हामी अब के भन्नु यो सडकमा छ नि कन्फर्म उत्रिन्छ भन्नुहोस्।
धन्यवाद। अब म हाम्रो प्रचण्डको गरेर सुनाउँछु।
भनेर भन्दा भन्दै पनि यता कता हाम्रा प्रतिगामी तत्त्वहरूले माने जुन यो साहस र शक्तिहरू नराम्रो भ्रम फैलाउने सत्ता नै यता कता हल्लाउने गरिरहेका छन्, त्यो माने राम्रो होइन भन्ने मलाई निश्चित रूपमा लागिरहेको छ। म के पनि यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु भने कौवाले कान लयो भन्दैमा कान नछामी कौवातिर भाग्नु होइन भन्ने मलाई लाग्दछ। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पहिलो के ठिक हो के बेठिक हो त्यो कुरा नै पत्ता लगाएर पछाडि लाग्नु होला भन्ने म सजेसन दिन चाहन्छु। धन्यवाद।
अब म भद्रगोलको पाँडेको रोल गर्न गइरहेको छु।
कठै बुहारी लाई यो दाम्नाले त दाम्ना भने लामखुट्टे हेर्नु त यहाँ कति आएका छन्, टोकेर बोल्नै दिएनन्। यसलाई त बिलेटले च्वाट्ट काट्नुपर्छ होइन? जोइन्टे थारू पनि कता गयो, बिलेट बोक्ने मान्छे हरायो। अहिले बिलेट मात्रै हराएन, हुँदै जाँदा हाम्रो सिरेलै हरायो दाम्ना। तपाईँहरूले सिरेल हरायो भन्ठाने होला, हामी हराए मात्रै हराउँछ। अब फेरि लिएर आउँला दाम्ना, ढुक्क भएर बस्नुहोस्।
धन्यवाद। अब म एउटा बाबुरामको क्यारिकेचर गर्न आइछु।
यसरी हिँड्ने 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 हामीलाई ल्याइरहे। यो के भन्न खोज्ने तपाईँहरूले? यत्रो देशमा यसरी पत्रकार थुनिरहेछन्, यसरी अन्य अत्याचार भइरह, एक दुई दिनमा छानबिन गर्न सकिँदैन। यत्रो देश चलाउने मान्छेले कत्रा कत्रा समस्याका समाधान गर्न सक्ने मान्छेले हामीले यत्रो जनकालमा चाहिँ नि 10 वर्षको अन्तर्कालमा चाहिँ यत्रो मिलाएर आयौँ, एउटा सानो एउटा पत्रकारको छानबिन पनि गर्न सक्ने मान्छे तपाईँहरू सत्तामा बसिरहनु उचित छैन जस्तो भन्ने मलाई लागिरह।
धन्यवाद। अब म हाम्रो रामचन्द्र पौडेलको क्यारिकेचर गर्छु।
तपाईँहरूले यो के सत्य हो के होइन यो तुरुन्तै थाहा पाउनुहुन्छ। हामीहरू सडकदेखि ढोकासम्म ढकढक्याउने छौँ। हामी त्यसै त्यो कुर्सीमा बसेका छैनौँ। यो कुरा तपाईँहरूलाई हामीले गर्न सकेनौँ भने हामी यो नेपाली काङ्ग्रेस नै छोडेर हिँडिदिन्छौँ।
धन्यवाद। अब म तामाङको एउटा क्यारिकेचर गरेर सुनाउँछु।
होइन, अहिले त जाँदा जाँदै बान्ता र हडताल मात्रै देखिन्छ। यत्रो जनताहरू विकास गर्छु भनेर नेताहरू हिँडेको छ, जनताको विकास गर्छु भनेर एउटा महँगाइमा राख्ने माल पनि ल्याउन सकेको छैन। फुर्ती चाहिँ ठुल्ठुलो कुरो गर्छ, पानी जहाज ल्याउँछ, यो ल्याउँछ, त्यो ल्याउँछ भन्छ, ऊ ल्याउँछ, के ल्याउँछ तिमीहरूले? के पनि ल्याउन सक्दैन। आफूलाई काम आउँछ, टन्न रमाउँछ, त्यति हो।
धन्यवाद। अब म न्युयोर्कको गर्छु।
कति दुःख दिएको यो आमाका, त्यस्तो नि पारा हो। कति दिन भइसक्यो खेतमा मल राख्न भनेर पसलमा गयो, आज छैन भोलि आऊ भन्छ, भोलि गयो त्यही पारा छ, पर्सि गयो त्यो लाटका लाट हानेर यो नेताहरूलाई त निकालिदिए पनि हुन्छ, चाहिँदैन। त्योभन्दा त पहिलाको राजा धेरै ठिक छ। वा हामी अब हाम्रो घरमा भोट माग्न तिमीहरू आयो भने नुहाल झिकेर भए तिमीहरूलाई रड झिकेर डङ्का डङ ठोकेर ल्याउँछ। विचार गरेर बस्नु तिमीहरू, तिमीहरूको धेर छैन अब, चुइचुइ र फुइफुइ हो। मैले भनेको सत्य धर धर्म ढाँटेको छैन का।
म एउटा तराईवासीको क्यारिकेचर गर्ने। जे भयो राम्रो भयो हजुर। हाम्रो नेपालको तराईको मान्छे भन्छ म तराईको मान्छे हो, पहाडको भन्छ म पहाडको हो। झगडाको द्वन्द्वको मात्रै कुरा छ के, आखिर हामी नेपाली हो, यो कुरा किन बिर्सिनु भएछ तपाईँहरू? एउटै हो, तराई र पहाड त जग्गा मात्रै फरक छ के। तपाईँहरूले के ध्यान दिनु पर्यो, पहाड त्यस्तै भूगोल होला, तराई त्यस्तै होला। त्यही कुरालाई ध्यान दिनुभयो भने यो द्वन्द्वको सिर्जना पनि हराइहाल्छ हजुर, यो कन्फर्म छ। अब म एउटा स्याङ्जातिर बस्ने मान्छेहरूको भाषाको उ गर्न गइरहेको छु।
कतिखेर जाने हो रे भाइ? जाने भनी भएको होइन हौ, यति बेला भइसक्यो, जानुपर्ने आएन, के गर्ने अरे यो? मैले जाउँ भने नि तिमीलाई जान्छु भन्थ्यो क्यारे, यतिखेर पनि भइसक्यो, साँझ परिसक्यो, जाउँ भाइ। अब हेर कति भइसक्यो अहिले, 6:30 भइसक्यो, जानुपर्छ क्यारे।
धन्यवाद। अब म एउटा बुढोको रोल गर्छु। नारायण शिव बाबु 12 छोरा 13 नाति, बुढा धोक्रो काँधैमाथि बाबु, जति गरे पनि हामीलाई कहिल्यै पनि सुख भएन, यी नाति नातिनाले दुःख पाउलान् भनेर कति गरियो कति गरियो, अहिले त यिनीहरूले हुने भए बोरा उठाएर फ्याँकिदिन्थे बाबु। धन्यवाद। अब म कौवा कराउने एउटा जनावरको रोल निकाल्छु।
कौवा कराउँदा यो कौवाहरू जम्मा होला नि त यहाँ, तपाईँ कौवा कराउँदा
कौवा अब अहिले त अब छन् छैनन्, हुन पनि सक्छन्, कुनै बेला ऊ आइसके पनि
छ कौवा हेर्नुहोस्, कौवाहरू आइरह।
आइसकेका छन्। हेर्नु होला, हाम्रो कौवाहरू आउने क्रम जारी भइसकेको छ।
कौवा तपाईँले कौवा बोलाउँदाखेरि त्यो यो
ऊ आइसके हेर्नुहोस् ल,
खोल्नुपर्छ कि होइन नि त्यो
बोलाउनु भएको हो कि।
चराचुरुङ्गीहरूको के के गर्नुहुन्छ?
अब चराचुरुङ्गी त यो कौवा, अब कुखुरा भनौँ न, भालेहरू,
चराचुरुङ्गीको देखाइदिनुहोस् तपाईँले। अब
अनि अब जस्तै त्यो कुक्कुहरूको, कुक्कु कुक्कु चरोको कुक्कु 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 कु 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 यिनै आदि इत्यादिको गर्छु। अनि अब म यो खड्काको पनि, धुर्मुसे खड्काले गरेको पनि म गरेर देखाइदिन्छु। खोत्रकै पार्यौ मेरो बाबा, खोत्रकै पार्यौ, ला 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 ला, मर्नु न बाँच्नु ओरायो मेरो बाबा, मर्नु न बाँच्नु ओरायो, असाध्यै माया गर्छु मेरो बाबा, तिमीलाई माया गर्छु, मेरो जति माया गर्ने कोही पनि छैन होला मेरो बाबा, खोत्रकै पार्यौ तिमीले, रा ला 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 ला, मर्नु न बाँच्नु ओरायो मेरो बाबा, मर्नु न बाँच्नु ओरायो। धन्यवाद।
त्यो कुखुराको एकचोटि गरेर देखाउनु।
कुखुराको धन्यवाद।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ हाम्रो यो युट्युब च्यानल हेर्दै गर्नुहुने दर्शकहरूलाई?
धन्यवाद तपाईँहरूलाई पनि, मलाई यसरी आफ्नो कला, आफ्नो प्रतिभा यसरी देखाउने एउटा महल बनाइदिनु भयो, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु र यस युनिटलाई पनि म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दर्शकहरूलाई म नमस्कार गर्न चाहन्छु। यो मेरो कला प्रतिभालाई चाहिँ एकदम हेरिदिएर तपाईँहरूले चाहिँ नि मन पराइदिनु होला। नयाँ नयाँ मैले गरिरहेको छु, म मेरा त्रुटिहरू सम्झाइदिनु होला, म कोसिस गरेर फेरि पनि सुधारेर आउने मौका चाहन्छु। यही नै हो, धन्यवाद।
ठिक छ। आजको बसाइमा हामीले चाहिँ हाम्रो यसै भेगका काभ्रे भेगका चाहिँ राजकुमार बन्जारासँग चाहिँ छोटो मिठो उहाँको प्रतिभा हेर्ने अवसर पायौँ र प्रतिभा हेऱ्यौँ पनि र जहाँसम्म लाग्छ तपाईँहरूलाई पनि मन पर्यो होला उहाँको प्रतिभा र भविष्यमा उहाँ एउटा राम्रो कलाकार हुनुहुनेछ, यही आशा गर्दै हामी बिदा हुन चाहन्छु। हस्त नमस्ते।